तपाई हेर्दै हुनुहुन्छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म। के म झ्याल खोलौं? Shall I open the window?
अँ, हुन्छ। Yes, please.
नाइ, यस्तै ठिक छ। No, it's okay.
के म यसो गरौं भनेर आफ्नो इच्छा अरूलाई व्यक्त गर्दा हामी shall I भनेर भन्छौं। यो अनुमति मागेको होइन, आफ्नो इच्छा व्यक्त गरेको हो। म यसो गर्न चाहन्छु, गरौं भनेर। अनुमति माग्दा चाहिँ हामी मे, क्यान, कुडहरू लाउँछौं। तर आफ्नो इच्छा व्यक्त गर्दा, यसो गरौं भनेर इच्छा व्यक्त गर्दा चाहिँ shall प्रयोग गर्छौं। यहाँ छ, म झ्याल खोलौं? Shall I open the window? एकपल्ट फेरि यो प्रश्न र उत्तरहरू सुन्नुस् अनि तपाईले पनि भन्नुस् ल। के म झ्याल खोलौं? Shall I open the window?
अँ, हुन्छ। Yes, please.
नाइ, यस्तै ठिक छ। No, it's okay.
के म तपाईलाई सहायता गरौं? Shall I help you?
अँ, त्यसो गरे त गजब हुने थियो। Yes, that would be great.
नाइ, म आफै गर्न सक्छु। No, I can do it myself.
त्यसो गरे त गजब हुने थियो नि भनेर कसरी भन्नु पर्यो त इंग्लिशमा? That would be great. ल, यो प्रश्न र उत्तरहरू फेरि एकपल्ट सुन्नुस् अनि तपाईले पनि बोलेर दोहोर्याउनुस्। के म तपाईलाई सहायता गरौं? Shall I help you?
अँ, त्यसो गरे त गजब हुने थियो। Yes, that would be great.
नाइ, म आफै गर्न सक्छु। No, I can do it myself.
के म तपाईको फोन प्रयोग गर्न सक्छु? May I use your phone?
पक्कै पनि। Sure.
माफ गर्नुहोस्, अहिले नाइ। Sorry, not now.
अब एकपल्ट फेरि सुन्ने अनि तपाईले पनि बोल्ने ल। के म तपाईको फोन प्रयोग गर्न सक्छु? May I use your phone?
पक्कै पनि। Sure.
माफ गर्नुहोस्, अहिले नाइ। Sorry, not now.
के म यहाँ बस्न मिल्छ? May I sit here?
अँ, बस्नुहोस्। Yes, please sit.
माफ गर्नुहोस्, यो खाली छैन। Sorry, it's taken.
अघि सुरुमा हामीले shall प्रयोग गरेर आफ्नो इच्छा व्यक्त गरेका थियौं। म यसो गरौं भनेर अरूलाई सुनाएका थियौं। तर यहाँ चाहिँ छ मे। मेले चाहिँ अनुमति मागेको हो। म यहाँ बसौं, म यहाँ बस्न मिल्छ, म यहाँ बस्न पाउँछु भनेर भन्नुपर्दा May I sit here? आफूभन्दा ठूला बडासँग अनुमति माग्दा may I भनेर सुरु गर्ने यसरी। के म यहाँ बस्न मिल्छ? May I sit here?
अँ, बस्नुहोस्। Yes, please sit.
माफ गर्नुहोस्, यो खाली छैन। Sorry, it's taken.
के म अहिले आउनु पर्छ? Should I come now?
अँ, पर्छ। Yes, please.
पर्दैन, पछि आएको राम्रो। No, later is better.
Should को अर्थ हो पर्छ। मैले गर्नुपर्छ भन्दा should I भनेर सुरु गर्ने वाक्य। के म अहिले आउनु पर्छ? Should I come now?
अँ, पर्छ। Yes, please.
पर्दैन, पछि आएको राम्रो। No, later is better.
के मैले छाता ल्याउनु पर्छ? Should I bring an umbrella?
अँ, पानी पर्न सक्छ। Yes, it might rain.
पर्दैन, घाम लागेको छ। No, it's sunny.
Might यो शब्द हेर्नुस् त, पहिलो उत्तरको तेस्रो शब्द माइट। हुन सक्छ, हुन्छ होला भनेर सम्भावना जनाउँदा हामी माइट प्रयोग गर्छौं। हुन त यसको सट्टामा मे पनि प्रयोग गर्न मिल्थ्यो, it may rain पनि भन्न मिल्थ्यो। अलि बढी सम्भावना हुँदा मे प्रयोग गर्छौं हामी र अलि कम सम्भावना हुँदा माइट। ल अब यी तीनै वाक्यलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईले पनि बोल्नुहोस् है। के मैले छाता ल्याउनु पर्छ? Should I bring an umbrella?
पानी पर्न सक्छ। Yes, it might rain.
पर्दैन, घाम लागेको छ। No, it's sunny.
के म अलिकति पानी पाउन सक्छु? Could I have some water?
अवश्य। Of course.
माफ गर्नुहोस्, मसँग अलिकति पनि छैन। Sorry, I don't have any.
यो भयो अनुरोध गरेको। म अलिकति पानी पाउन सक्छु भनेर कसैलाई अनुरोध गरेको। अनुरोध गर्न कुन शब्द प्रयोग भएको छ यहाँ? Could. हुन त could को सट्टामा can पनि प्रयोग गर्न मिल्छ। यसरी पनि भन्न मिल्थ्यो नि, can I have some water भनेर। तर can भन्दा could अलि बढी विनम्र मानिन्छ। के म अलिकति पानी पाउन सक्छु? Could I have some water?
अवश्य। Of course.
माफ गर्नुहोस्, मसँग अलिकति पनि छैन। Sorry, I don't have any.
के म तपाईको कलम सापट लिन सक्छु अथवा सापट पाउन सक्छु? Could I borrow your pen?
पक्कै पनि, यो लिनुहोस्। Sure, here you go.
माफ गर्नुहोस्, यो मलाई नै चाहिन्छ। Sorry, I need it.
हामी नेपालीमा बोल्दा कलम सापट देऊ त भन्दैनौ, तर इंग्लिशमा यस्तै भन्ने चलन छ। अनि इंग्लिशमा यी यो लिनुस् भन्दाखेरि चाहिँ here you go अथवा here you are भन्ने चलन छ। शाब्दिक अर्थ लाउने हो भने त तपाई यहाँ हुनुहुन्छ अथवा यहाँ जानुहुन्छ भन्ने अर्थ हुन्छ, तर यो परिप्रेक्ष्यमा यसको शाब्दिक अर्थ हुँदैन। यसको अर्थ हुन्छ यी लिनुस्, here you go. के म तपाईको कलम सापट लिन सक्छु अथवा सापट पाउन सक्छु? Could I borrow your pen?
पक्कै पनि, यो लिनुहोस्। Sure, here you go.
माफ गर्नुहोस्, यो मलाई नै चाहिन्छ। Sorry, I need it.
के मैले मेरो आईडी कार्ड ल्याउनु आवश्यक छ त? Need I bring my ID?
आवश्यक छ। Yes, it's required.
पर्दैन, यसको आवश्यकता छैन। No, it's not necessary.
आवश्यक छ भनेर जनाउनलाई हामी need को प्रयोग गर्छौं। Need भनेको आवश्यक हुनु र यो उत्तरमा भएको शब्द required, यसको पनि अर्थ हो आवश्यक हुनु र necessary भनेको चाहिँ आवश्यकता। के मैले मेरो आईडी कार्ड ल्याउनु आवश्यक छ त? Need I bring my ID?
आवश्यक छ। Yes, it's required.
पर्दैन, यसको आवश्यकता छैन। No, it's not necessary.
के मैले यहाँ पर्खनु आवश्यक छ? Need I wait here?
हुन्छ, पर्खनुहोस् न। Yes, please wait.
पर्दैन, तपाई गए हुन्छ। No, you can go.
अब फेरि एकपल्ट सुनेर तपाईको बोल्ने पालो। के मैले यहाँ पर्खनु आवश्यक छ? Need I wait here?
हुन्छ, पर्खनुहोस् न। Yes, please wait.
पर्दैन, तपाई गए हुन्छ। No, you can go.
के तपाई चिया पिउन चाहनुहुन्छ अथवा के तपाई चिया पिउने हो? Would you like some tea?
अँ हुन्छ। Yes, please.
नाइ, तर सोधेकोमा धन्यवाद। No, thanks.
कसैलाई यसो गर्ने हो, यसो गर्न चाहनुहुन्छ भनेर सोद्धा would you बाट वाक्य सुरु गर्ने। चिया पिउने हो, चिया पिउन चाहनुहुन्छ, would you like tea अथवा would you like some tea अथवा would you like to have tea, यसरी सोधिन्छ। के तपाई चिया पिउन चाहनुहुन्छ अथवा के तपाई चिया पिउने हो? Would you like some tea?
अँ हुन्छ। Yes, please.
नाइ, तर सोधेकोमा धन्यवाद। No, thanks.
यसो गाह्रो नमानी झ्याल खोलिदिनुहुन्थ्यो कि? Would you mind opening the window?
किन गाह्रो मान्नु र? Not at all.
माफ पाउला, यो त अड्केको छ। Sorry, it's stuck.
यो अनुरोध चाहिँ अझ विनम्र मानिन्छ। Would you mind प्रयोग गरेको अनुरोध। नेपालीमा गाह्रो नमानी यसो गरिदिनुहुन्थ्यो कि भने जस्तो हो यो। यसो गाह्रो नमानी झ्याल खोलिदिनुहुन्थ्यो कि? Would you mind opening the window?
किन गाह्रो मान्नु र? Not at all.
माफ पाउला, यो त अड्केको छ। Sorry, it's stuck.
यसो दया गरेर अलिकति पैसा सापट दिनुहुन्थ्यो कि? Would you be kind enough to lend me some money? Would you be kind enough to lend me some money? Would you be kind enough to lend me some money?
अवश्य, यी लिनुस्। Of course, here you go.
माफ गर्नुहोला, मसँग अलिकति पनि छैन। Sorry, I don't have any.
यो पनि अति नै विनम्र अनुरोध हो। एकपल्ट फेरि सुन्नुस् अनि तपाईले पनि भन्नुस्। यसो दया गरेर अलिकति पैसा सापट दिनुहुन्थ्यो कि? Would you be kind enough to lend me some money? Would you be kind enough to lend me some money? Would you be kind enough to lend me some money?
अवश्य, यी लिनुस्। Of course, here you go.
माफ गर्नुहोला, मसँग अलिकति पनि छैन। Sorry, I don't have any.
के म टिभी बन्द गरौं? Shall I turn off the TV?
अँ हुन्छ। Yes, please.
नाइ, म हेर्दैछु। No, I'm watching it.
फेरि एकपल्ट सुनेर तपाईले पनि बोलेर सुनाउनुहोस् है। के म टिभी बन्द गरौं? Shall I turn off the TV?
अँ हुन्छ। Yes, please.
नाइ, म हेर्दैछु। No, I'm watching it.
के म चिया बनाऊ? Shall I make some tea?
अँ, त्यसो गरे त राम्रो हुन्थ्यो। Yes, that would be nice.
नाइ, पर्दैन, धन्यवाद। No, thanks.
यी तीनै वाक्यलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस्। के म चिया बनाऊ? Shall I make some tea?
अँ, त्यसो गरे त राम्रो हुन्थ्यो। Yes, that would be nice.
नाइ, पर्दैन, धन्यवाद। No, thanks.
के म फोटो खिच्न सक्छु अथवा के म फोटो खिच्न पाउँछु? May I take a photo?
पक्कै पनि। Sure.
माफ गर्नुहोस्, फोटो खिच्न पाइँदैन। Sorry, no photos allowed.
मैले अघि नै भनेको थिएँ नि, ठूला बडासँग अनुमति माग्दा may I भनेर वाक्य सुरु गर्ने। के म फोटो खिच्न सक्छु अथवा के म फोटो खिच्न पाउँछु? May I take a photo?
पक्कै पनि। Sure.
माफ गर्नुहोस्, फोटो खिच्न पाइँदैन। Sorry, no photos allowed.
के म आज चाँडै जान सक्छु अथवा के म आज चाँडै जान मिल्छ? May I leave early today? May I leave early today? May I leave early today?
अँ, ठिक छ। Yes, that's fine.
अह, आज हाम्रो बैठक छ। No, we have a meeting today.
फेरि एकपल्ट सुनेर तपाईले पनि बोलेर सुनाउनुहोस् है। के म आज चाँडै जान सक्छु अथवा के म आज चाँडै जान मिल्छ? May I leave early today? May I leave early today? May I leave early today?
अँ, ठिक छ। Yes, that's fine.
अह, आज हाम्रो बैठक छ। No, we have a meeting today.
के मैले उनलाई भित्र बोलाउनु पर्छ? Should I call her in?
अँ, उनी पर्खिरहेकी छिन्। Yes, she is waiting.
नाइ, उनी बाहिरै पर्खिउन्। No, let her wait outside.
मैले गर्नुपर्छ? Should I? के मैले उनलाई भित्र बोलाउनु पर्छ? Should I call her in?
अँ, उनी पर्खिरहेकी छिन्। Yes, she is waiting.
नाइ, उनी बाहिरै पर्खिउन्। No, let her wait outside.
के मैले औपचारिक लुगा लगाउनु पर्छ त? Should I wear formal clothes?
अँ, किनकि यो एउटा विशेष कार्यक्रम हो। Yes, because it's a special program.
पर्दैन, क्याजुअल भए हुन्छ अथवा सधैँ लगाउने लुगा लगाए हुन्छ। No, casual is just fine.
Coat pant, दौरा सुरुवाल यस्ता पहिरनलाई औपचारिक लुगा अथवा फर्मल क्लोथ्स भनिन्छ। के मैले औपचारिक लुगा लगाउनु पर्छ त? Should I wear formal clothes?
अँ, किनकि यो एउटा विशेष कार्यक्रम हो। Yes, because it's a special program.
पर्दैन, क्याजुअल भए हुन्छ अथवा सधैँ लगाउने लुगा लगाए हुन्छ। No, casual is just fine.
के म अलिकति चिनी पाउन सक्छु? Could I have some sugar?
पक्कै पनि, यो लिनुस्। Sure, here you go.
माफ गर्नुहोस्, हामीसँग चिनी सकिएको छ। Sorry, we have run out of sugar.
यो दोस्रो उत्तरलाई हेर्नुहोस् त। We have run out of sugar. Run out of भनेको सिद्धिनु अथवा सकिनु। मेरो पेट्रोल सिद्धियो भन्नुपर्दा I have run out of petrol. के म अलिकति चिनी पाउन सक्छु? Could I have some sugar?
पक्कै पनि, यो लिनुस्। Sure, here you go.
माफ गर्नुहोस्, हामीसँग चिनी सकिएको छ। Sorry, we have run out of sugar.
के म यो लाएर हेर्न सक्छु? Could I try this on?
हुन्छ, लुगा फेर्ने कोठा त्यहाँ छ। Yes, the fitting room is over there.
माफ गर्नुहोस्, लाएर हेर्न पाइँदैन। Sorry, no trying on.
पसलमा जाँदा लुगा लगाएर हेर्नु अथवा लुगा लगाएर ट्राई गर्नुलाई भनिन्छ ट्राई अन। के म यो लाएर हेर्न सक्छु? Could I try this on?
हुन्छ, लुगा फेर्ने कोठा त्यहाँ छ। Yes, the fitting room is over there.
माफ गर्नुहोस्, लाएर हेर्न पाइँदैन। Sorry, no trying on.
के म चाँडै आउनु आवश्यक छ? Need I come early?
बिहान 8 बजेसम्ममा। Yes, by 8 a.m.
पर्दैन, सधैँको समयमा आउनुहोस्। No, come at usual time.
बिहानको समयलाई AM भनिन्छ र बेलुकीकोलाई PM। यहाँ छ 8 बजे, बिहानको 8 बजे, त्यसैले 8 AM। के म चाँडै आउनु आवश्यक छ? Need I come early?
बिहान 8 बजेसम्ममा। Yes, by 8 a.m.
पर्दैन, सधैँको समयमा आउनुहोस्। No, come at usual time.
के मैले केही ल्याउन आवश्यक छ? Need I bring anything?
अलिकति खानेकुरा ल्याउनुहोस्। Yes, bring some eatables.
अह, केही पर्दैन। No, nothing.
खानेकुरा भन्नुपर्दा eatables। के मैले केही ल्याउन आवश्यक छ? Need I bring anything?
अलिकति खानेकुरा ल्याउनुहोस्। Yes, bring some eatables.
अह, केही पर्दैन। No, nothing.
यसो हिँड्न गए कसो होला? How about going for a walk?
यो कुरा सही लाग्यो। That sounds great.
नाइ, म धेरै थकित छु। No, I'm too tired.
यसो गरे कसो होला भनेर इंग्लिशमा भन्नुपर्दा how about भन्ने। जस्तै हिँड्न गए कसो होला? How about going for a walk? अब यी तीनै वाक्यलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईले पनि बोल्नुहोस्। यसो हिँड्न गए कसो होला? How about going for a walk?
यो कुरा सही लाग्यो। That sounds great.
नाइ, म धेरै थकित छु। No, I'm too tired.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्स सम्म। के म झ्याल खोलौं? Shall I open the window?
हुन्छ। Yes, please.
नाइ, यस्तै ठिक छ। No, it's okay.
के म यसो गरौं भनेर आफ्नो इच्छा अरूलाई व्यक्त गर्दा हामी shall I भनेर भन्छौं। यो अनुमति मागेको होइन, आफ्नो इच्छा व्यक्त गरेको हो। म यसो गर्न चाहन्छु, गरौं भनेर। अनुमति माग्दा चाहिँ हामी मे, can, could हरू लाउँछौं। तर आफ्नो इच्छा व्यक्त गर्दा, यसो गरौं भनेर इच्छा व्यक्त गर्दा चाहिँ shall प्रयोग गर्छौं। यहाँ छ म झ्याल खोलौं? Shall I open the window? एकपल्ट फेरि यो प्रश्न र उत्तरहरू सुन्नुस् अनि तपाईले पनि भन्नुस् ल। के म झ्याल खोलौं? Shall I open the window?
हुन्छ। Yes, please.
नाइ, यस्तै ठिक छ। No, it's okay.
के म तपाईलाई सहायता गरौं? Shall I help you?
त्यसो गरे त गजब हुने थियो। Yes, that would be great.
नाइ, म आफै गर्न सक्छु। No, I can do it myself.
त्यसो गरे त गजब हुने थियो नि भनेर कसरी भन्नु पर्यो त इंग्लिशमा? That would be great. ल, यो प्रश्न र उत्तरहरू फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईले पनि बोलेर दोहोर्याउनुहोस्। के म तपाईलाई सहायता गरौं? Shall I help you?
त्यसो गरे त गजब हुने थियो। Yes, that would be great.
नाइ, म आफै गर्न सक्छु। No, I can do it myself.
के म तपाईको फोन प्रयोग गर्न सक्छु? May I use your phone?
पक्कै पनि। Sure.
माफ गर्नुहोस्, अहिले नाइ। Sorry, not now.
अब एकपल्ट फेरि सुन्ने अनि तपाईले पनि बोल्ने ल। के म तपाईको फोन प्रयोग गर्न सक्छु? May I use your phone?
पक्कै पनि। Sure.
माफ गर्नुहोस्, अहिले नाइ। Sorry, not now.
के म यहाँ बस्न मिल्छ? May I sit here?
बस्नुहोस्। Yes, please sit.
माफ गर्नुहोस्, यो खाली छैन। Sorry, it's taken.
अघि सुरुमा हामीले shall प्रयोग गरेर आफ्नो इच्छा व्यक्त गरेका थियौं। म यसो गरौं भनेर अरूलाई सुनाएका थियौं। तर यहाँ चाहिँ छ मे। मेले चाहिँ अनुमति मागेको हो। म यहाँ बसौं, म यहाँ बस्न मिल्छ, म यहाँ बस्न पाउँछु भनेर भन्नुपर्दा May I sit here? आफूभन्दा ठूला बडासँग अनुमति माग्दा मे I भनेर सुरु गर्ने यसरी। के म यहाँ बस्न मिल्छ? May I sit here?
बस्नुहोस्। Yes, please sit.
माफ गर्नुहोस्, यो खाली छैन। Sorry, it's taken.
के म अहिले आउनु पर्छ? Should I come now?
पर्छ। Yes, please.
पर्दैन, पछि आएको राम्रो। No, later is better.
Should को अर्थ हो पर्छ। मैले गर्नुपर्छ भन्दा should I भनेर सुरु गर्ने वाक्य। के म अहिले आउनु पर्छ? Should I come now?
पर्छ। Yes, please.
पर्दैन, पछि आएको राम्रो। No, later is better.
के मैले छाता ल्याउनु पर्छ? Should I bring an umbrella?
पानी पर्न सक्छ। Yes, it might rain.
पर्दैन, घाम लागेको छ। No, it's sunny.
Might यो शब्द हेर्नुस् त, पहिलो उत्तरको तेस्रो शब्द माइट। हुन सक्छ, हुन्छ होला भनेर सम्भावना जनाउँदा हामी माइट प्रयोग गर्छौं। हुन त यसको सट्टामा मे पनि प्रयोग गर्न मिल्थ्यो, it may rain पनि भन्न मिल्थ्यो। अलि बढी सम्भावना हुँदा मे प्रयोग गर्छौं हामी र अलि कम सम्भावना हुँदा माइट। ल अब यी तीनै वाक्यलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईले पनि बोल्नुहोस् है। के मैले छाता ल्याउनु पर्छ? Should I bring an umbrella?
पानी पर्न सक्छ। Yes, it might rain.
पर्दैन, घाम लागेको छ। No, it's sunny.
के म अलिकति पानी पाउन सक्छु? Could I have some water?
अवश्य। Of course.
माफ गर्नुहोस्, मसँग अलिकति पनि छैन। Sorry, I don't have any.
यो भयो अनुरोध गरेको। म अलिकति पानी पाउन सक्छु भनेर कसैलाई अनुरोध गरेको। अनुरोध गर्न कुन शब्द प्रयोग भएको छ यहाँ? Could. हुन त could को सट्टामा can पनि प्रयोग गर्न मिल्छ। यसरी पनि भन्न मिल्थ्यो नि, Can I have some water भनेर। तर can भन्दा could अलि बढी विनम्र मानिन्छ। के म अलिकति पानी पाउन सक्छु? Could I have some water?
अवश्य। Of course.
माफ गर्नुहोस्, मसँग अलिकति पनि छैन। Sorry, I don't have any.
के म तपाईको कलम सापट लिन सक्छु अथवा सापट पाउन सक्छु? Could I borrow your pen?
पक्कै पनि, यो लिनुहोस्। Sure, here you go.
माफ गर्नुहोस्, यो मलाई नै चाहिन्छ। Sorry, I need it.
हामी नेपालीमा बोल्दा कलम सापट देऊ त भन्दैनौ, तर इंग्लिशमा यस्तै भन्ने चलन छ। अनि इंग्लिशमा यी यो लिनुस् भन्दाखेरि चाहिँ here you go अथवा here you are भन्ने चलन छ। शाब्दिक अर्थ लाउने हो भने त तपाई यहाँ हुनुहुन्छ अथवा यहाँ जानुहुन्छ भन्ने अर्थ हुन्छ, तर यो परिप्रेक्ष्यमा यसको शाब्दिक अर्थ हुँदैन। यसको अर्थ हुन्छ यी लिनुस्, here you go. के म तपाईको कलम सापट लिन सक्छु अथवा सापट पाउन सक्छु? Could I borrow your pen?
पक्कै पनि, यो लिनुहोस्। Sure, here you go.
माफ गर्नुहोस्, यो मलाई नै चाहिन्छ। Sorry, I need it.
के मैले मेरो आईडी कार्ड ल्याउनु आवश्यक छ त? Need I bring my ID?
आवश्यक छ। Yes, it's required.
पर्दैन, यसको आवश्यकता छैन। No, it's not necessary.
आवश्यक छ भनेर जनाउनलाई हामी need को प्रयोग गर्छौं। Need भनेको आवश्यक हुनु र यो उत्तरमा भएको शब्द required, यसको पनि अर्थ हो आवश्यक हुनु र necessary भनेको चाहिँ आवश्यकता। के मैले मेरो आईडी कार्ड ल्याउनु आवश्यक छ त? Need I bring my ID?
आवश्यक छ। Yes, it's required.
पर्दैन, यसको आवश्यकता छैन। No, it's not necessary.
के मैले यहाँ पर्खनु आवश्यक छ? Need I wait here?
हुन्छ, पर्खनुहोस् न। Yes, please wait.
पर्दैन, तपाई गए हुन्छ। No, you can go.
अब फेरि एकपल्ट सुनेर तपाईको बोल्ने पालो। के मैले यहाँ पर्खनु आवश्यक छ? Need I wait here?
हुन्छ, पर्खनुहोस् न। Yes, please wait.
पर्दैन, तपाई गए हुन्छ। No, you can go.
के तपाई चिया पिउन चाहनुहुन्छ अथवा के तपाई चिया पिउने हो? Would you like some tea?
हुन्छ। Yes, please.
नाइ, तर सोधेकोमा धन्यवाद। No, thanks.
कसैलाई यसो गर्ने हो, यसो गर्न चाहनुहुन्छ भनेर सोद्धा would you बाट वाक्य सुरु गर्ने। चिया पिउने हो, चिया पिउन चाहनुहुन्छ, would you like tea अथवा would you like some tea अथवा would you like to have tea, यसरी सोधिन्छ। के तपाई चिया पिउन चाहनुहुन्छ अथवा के तपाई चिया पिउने हो? Would you like some tea?
हुन्छ। Yes, please.
नाइ, तर सोधेकोमा धन्यवाद। No, thanks.
यसो गाह्रो नमानी झ्याल खोलिदिनुहुन्थ्यो कि? Would you mind opening the window?
किन गाह्रो मान्नु र? Not at all.
माफ पाउँला, यो त अड्केको छ। Sorry, it's stuck.
यो अनुरोध चाहिँ अझ विनम्र मानिन्छ। Would you mind प्रयोग गरेको अनुरोध। नेपालीमा गाह्रो नमानी यसो गरिदिनुहुन्थ्यो कि भने जस्तो हो यो। यसो गाह्रो नमानी झ्याल खोलिदिनुहुन्थ्यो कि? Would you mind opening the window?
किन गाह्रो मान्नु र? Not at all.
माफ पाउँला, यो त अड्केको छ। Sorry, it's stuck.
यसो दया गरेर अलिकति पैसा सापट दिनुहुन्थ्यो कि? Would you be kind enough to lend me some money? Would you be kind enough to lend me some money? Would you be kind enough to lend me some money?
अवश्य, यी लिनुस्। Of course, here you go.
माफ गर्नुहोला, मसँग अलिकति पनि छैन। Sorry, I don't have any.
यो पनि अति नै विनम्र अनुरोध हो। एकपल्ट फेरि सुन्नुस् अनि तपाईले पनि भन्नुस्। यसो दया गरेर अलिकति पैसा सापट दिनुहुन्थ्यो कि? Would you be kind enough to lend me some money? Would you be kind enough to lend me some money? Would you be kind enough to lend me some money?
अवश्य, यी लिनुस्। Of course, here you go.
माफ गर्नुहोला, मसँग अलिकति पनि छैन। Sorry, I don't have any.
के म टिभी बन्द गरौँ? Shall I turn off the TV?
अँ हुन्छ। Yes, please.
नाइ, म हेर्दैछु। No, I'm watching it.
फेरि एकपल्ट सुनेर तपाईले पनि बोलेर सुनाउनुस् है। के म टिभी बन्द गरौँ? Shall I turn off the TV?
अँ हुन्छ। Yes, please.
नाइ, म हेर्दैछु। No, I'm watching it.
के म चिया बनाऊ? Shall I make some tea?
अँ, त्यसो गरे त राम्रो हुन्थ्यो। Yes, that would be nice.
नाइ, पर्दैन, धन्यवाद। No thanks.
यति नै वाक्यलाई फेरि एकपल्ट सुन्नुस् अनि तपाईले पनि भन्नुस्। के म चिया बनाऊ? Shall I make some tea?
अँ, त्यसो गरे त राम्रो हुन्थ्यो। Yes, that would be nice.
नाइ, पर्दैन, धन्यवाद। No thanks.
के म फोटो खिच्न सक्छु अथवा के म फोटो खिच्न पाउँछु? May I take a photo?
पक्कै पनि। Sure.
माफ गर्नुहोस्, फोटो खिच्न पाइँदैन। Sorry, no photos allowed.
मैले अघि नै भनेको थिएँ नि, ठूला बडासँग अनुमति माग्दा may I भनेर वाक्य सुरु गर्ने। के म फोटो खिच्न सक्छु अथवा के म फोटो खिच्न पाउँछु? May I take a photo?
पक्कै पनि। Sure.
माफ गर्नुहोस्, फोटो खिच्न पाइँदैन। Sorry, no photos allowed.
के म आज चाँडै जान सक्छु अथवा के म आज चाँडै जान मिल्छ? May I leave early today? May I leave early today? May I leave early today?
अँ, ठिक छ। Yes, that's fine.
अह, आज हाम्रो बैठक छ। No, we have a meeting today.
फेरि एकपल्ट सुनेर तपाईले पनि बोलेर सुनाउनुस् है। के म आज चाँडै जान सक्छु अथवा के म आज चाँडै जान मिल्छ? May I leave early today? May I leave early today? May I leave early today?
अँ, ठिक छ। Yes, that's fine.
अह, आज हाम्रो बैठक छ। No, we have a meeting today.
के मैले उनलाई भित्र बोलाउनु पर्छ? Should I call her in?
अँ, उनी पर्खिरहेकी छिन्। Yes, she is waiting.
नाइ, उनी बाहिरै पर्खिउन्। No, let her wait outside.
मैले गर्नुपर्छ? Should I? के मैले उनलाई भित्र बोलाउनु पर्छ? Should I call her in?
अँ, उनी पर्खिरहेकी छिन्। Yes, she is waiting.
नाइ, उनी बाहिरै पर्खिउन्। No, let her wait outside.
के मैले औपचारिक लुगा लगाउनु पर्छ त? Should I wear formal clothes?
किनकि यो एउटा विशेष कार्यक्रम हो। Yes, because it's a special program.
पर्दैन, क्याजुअल भए हुन्छ अथवा सधैँ लगाउने लुगा लगाए हुन्छ। No, casual is just fine.
Coat pant, दौरा सुरुवाल यस्ता पहिरनलाई औपचारिक लुगा अथवा फर्मल क्लोथ्स भनिन्छ। के मैले औपचारिक लुगा लगाउनु पर्छ त? Should I wear formal clothes?
किनकि यो एउटा विशेष कार्यक्रम हो। Yes, because it's a special program.
पर्दैन, क्याजुअल भए हुन्छ अथवा सधैँ लगाउने लुगा लगाए हुन्छ। No, casual is just fine.
के म अलिकति चिनी पाउन सक्छु? Could I have some sugar?
पक्कै पनि, यो लिनुस्। Sure, here you go.
माफ गर्नुहोस्, हामीसँग चिनी सकिएको छ। Sorry, we have run out of sugar.
यो दोस्रो उत्तरलाई हेर्नुहोस् त। We have run out of sugar. Run out of भनेको सिद्धिनु अथवा सकिनु। मेरो पेट्रोल सिद्धियो भन्नुपर्दा I have run out of petrol. के म अलिकति चिनी पाउन सक्छु? Could I have some sugar?
पक्कै पनि, यो लिनुस्। Sure, here you go.
माफ गर्नुहोस्, हामीसँग चिनी सकिएको छ। Sorry, we have run out of sugar.
के म यो लाएर हेर्न सक्छु? Could I try this on?
हुन्छ, लुगा फेर्ने कोठा त्यहाँ छ। Yes, the fitting room is over there.
माफ गर्नुहोस्, लाएर हेर्न पाइँदैन। Sorry, no trying on.
पसलमा जाँदा लुगा लगाएर हेर्नु अथवा लुगा लगाएर ट्राई गर्नुलाई भनिन्छ ट्राई अन। के म यो लाएर हेर्न सक्छु? Could I try this on?
हुन्छ, लुगा फेर्ने कोठा त्यहाँ छ। Yes, the fitting room is over there.
माफ गर्नुहोस्, लाएर हेर्न पाइँदैन। Sorry, no trying on.
के म चाँडै आउनु आवश्यक छ? Need I come early?
बिहान 8 बजेसम्ममा। Yes, by 8 a.m.
पर्दैन, सधैँको समयमा आउनुहोस्। No, come at usual time.
बिहानको समयलाई AM भनिन्छ र बेलुकीकोलाई PM। यहाँ छ 8 बजे, बिहानको 8 बजे, त्यसैले 8 AM। के म चाँडै आउनु आवश्यक छ? Need I come early?
बिहान 8 बजेसम्ममा। Yes, by 8 a.m.
पर्दैन, सधैँको समयमा आउनुहोस्। No, come at usual time.
के मैले केही ल्याउन आवश्यक छ? Need I bring anything?
अलिकति खानेकुरा ल्याउनुहोस्। Yes, bring some eatables.
अह, केही पर्दैन। No, nothing.
खानेकुरा भन्नुपर्दा eatables। के मैले केही ल्याउन आवश्यक छ? Need I bring anything?
अलिकति खानेकुरा ल्याउनुहोस्। Yes, bring some eatables.
अह, केही पर्दैन। No, nothing.
यसो हिँड्न गए कसो होला? How about going for a walk?
यो कुरा सही लाग्यो। That sounds great.
नाइ, म धेरै थकित छु। No, I'm too tired.
यसो गरे कसो होला भनेर इंग्लिशमा भन्नुपर्दा how about भन्ने।
जस्तै हिँड्न गए कसो होला? How about going for a walk? अब यी तीनै वाक्यलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईले पनि बोल्नुहोस्। यसो हिँड्न गए कसो होला? How about going for a walk?
यो कुरा सही लाग्यो। That sounds great.
नाइ, म धेरै थकित छु। No, I'm too tired.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्स सम्म। के म झ्याल खोलौं? Shall I open the window?
हुन्छ। Yes, please.
नाइ, यस्तै ठिक छ। No, it's okay.
के म यसो गरौं भनेर आफ्नो इच्छा अरूलाई व्यक्त गर्दा हामी shall I भनेर भन्छौं। यो अनुमति मागेको होइन, आफ्नो इच्छा व्यक्त गरेको हो। म यसो गर्न चाहन्छु, गरौं भनेर। अनुमति माग्दा चाहिँ हामी मे, क्यान, कुडहरू लाउँछौं। तर आफ्नो इच्छा व्यक्त गर्दा, यसो गरौं भनेर इच्छा व्यक्त गर्दा चाहिँ shall प्रयोग गर्छौं। यहाँ छ म झ्याल खोलौं? Shall I open the window? एकपल्ट फेरि यो प्रश्न र उत्तरहरू सुन्नुस् अनि तपाईले पनि भन्नुस् ल। के म झ्याल खोलौं? Shall I open the window?
हुन्छ। Yes, please.
नाइ, यस्तै ठिक छ। No, it's okay.
के म तपाईलाई सहायता गरौं? Shall I help you?
त्यसो गरे त गजब हुने थियो। Yes, that would be great.
नाइ, म आफै गर्न सक्छु। No, I can do it myself.
त्यसो गरे त गजब हुने थियो नि भनेर कसरी भन्नु पर्यो त इंग्लिशमा? That would be great. ल, यो प्रश्न र उत्तरहरू फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईले पनि बोलेर दोहोर्याउनुहोस्। के म तपाईलाई सहायता गरौं? Shall I help you?
त्यसो गरे त गजब हुने थियो। Yes, that would be great.
नाइ, म आफै गर्न सक्छु। No, I can do it myself.
के म तपाईको फोन प्रयोग गर्न सक्छु? May I use your phone?
पक्कै पनि। Sure.
माफ गर्नुहोस्, अहिले नाइ। Sorry, not now.
अब एकपल्ट फेरि सुन्ने अनि तपाईले पनि बोल्ने ल। के म तपाईको फोन प्रयोग गर्न सक्छु? May I use your phone?
पक्कै पनि। Sure.
माफ गर्नुहोस्, अहिले नाइ। Sorry, not now.
के म यहाँ बस्न मिल्छ? May I sit here?
बस्नुहोस्। Yes, please sit.
माफ गर्नुहोस्, यो खाली छैन। Sorry, it's taken.
अघि सुरुमा हामीले shall प्रयोग गरेर आफ्नो इच्छा व्यक्त गरेका थियौं। म यसो गरौं भनेर अरूलाई सुनाएका थियौं। तर यहाँ चाहिँ छ मे। मेले चाहिँ अनुमति मागेको हो। म यहाँ बसौं, म यहाँ बस्न मिल्छ, म यहाँ बस्न पाउँछु भनेर भन्नुपर्दा May I sit here? आफूभन्दा ठूला बडासँग अनुमति माग्दा मे I भनेर सुरु गर्ने यसरी। के म यहाँ बस्न मिल्छ? May I sit here?
बस्नुहोस्। Yes, please sit.
माफ गर्नुहोस्, यो खाली छैन। Sorry, it's taken.
के म अहिले आउनु पर्छ? Should I come now?
पर्छ। Yes, please.
पर्दैन, पछि आएको राम्रो। No, later is better.
Should को अर्थ हो पर्छ। मैले गर्नुपर्छ भन्दा should I भनेर सुरु गर्ने वाक्य। के म अहिले आउनु पर्छ? Should I come now?
पर्छ।
Yes, please.
पर्दैन, पछि आएको राम्रो। No, later is better.
के मैले छाता ल्याउनु पर्छ? Should I bring an umbrella?
पानी पर्न सक्छ। Yes, it might rain.
पर्दैन, घाम लागेको छ। No, it's sunny.
Might यो शब्द हेर्नुस् त, पहिलो उत्तरको तेस्रो शब्द माइट। हुन सक्छ, हुन्छ होला भनेर सम्भावना जनाउँदा हामी माइट प्रयोग गर्छौं। हुन त यसको सट्टामा मे पनि प्रयोग गर्न मिल्थ्यो, it may rain पनि भन्न मिल्थ्यो। अलि बढी सम्भावना हुँदा मे प्रयोग गर्छौं हामी र अलि कम सम्भावना हुँदा माइट। ल अब यी तीनै वाक्यलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईले पनि बोल्नुहोस् है। के मैले छाता ल्याउनु पर्छ? Should I bring an umbrella?
पानी पर्न सक्छ। Yes, it might rain.
पर्दैन, घाम लागेको छ। No, it's sunny.
के म अलिकति पानी पाउन सक्छु? Could I have some water?
अवश्य। Of course.
माफ गर्नुहोस्, मसँग अलिकति पनि छैन। Sorry, I don't have any.
यो भयो अनुरोध गरेको। म अलिकति पानी पाउन सक्छु भनेर कसैलाई अनुरोध गरेको। अनुरोध गर्न कुन शब्द प्रयोग भएको छ यहाँ? Could. हुन त could को सट्टामा can पनि प्रयोग गर्न मिल्छ। यसरी पनि भन्न मिल्थ्यो नि, can I have some water भनेर। तर can भन्दा could अलि बढी विनम्र मानिन्छ। के म अलिकति पानी पाउन सक्छु? Could I have some water?
अवश्य। Of course.
माफ गर्नुहोस्, मसँग अलिकति पनि छैन। Sorry, I don't have any.
के म तपाईको कलम सापट लिन सक्छु अथवा सापट पाउन सक्छु? Could I borrow your pen?
पक्कै पनि, यो लिनुहोस्। Sure, here you go.
माफ गर्नुहोस्, यो मलाई नै चाहिन्छ। Sorry, I need it.
हामी नेपालीमा बोल्दा कलम सापट देऊ त भन्दैनौ, तर इंग्लिशमा यस्तै भन्ने चलन छ। अनि इंग्लिशमा यी यो लिनुस् भन्दाखेरि चाहिँ here you go अथवा here you are भन्ने चलन छ। शाब्दिक अर्थ लाउने हो भने त तपाई यहाँ हुनुहुन्छ अथवा यहाँ जानुहुन्छ भन्ने अर्थ हुन्छ, तर यो परिप्रेक्ष्यमा यसको शाब्दिक अर्थ हुँदैन। यसको अर्थ हुन्छ यी लिनुस्, here you go. के म तपाईको कलम सापट लिन सक्छु अथवा सापट पाउन सक्छु? Could I borrow your pen?
पक्कै पनि, यो लिनुहोस्। Sure, here you go.
माफ गर्नुहोस्, यो मलाई नै चाहिन्छ। Sorry, I need it.
के मैले मेरो आईडी कार्ड ल्याउनु आवश्यक छ त? Need I bring my ID?
आवश्यक छ। Yes, it's required.
पर्दैन, यसको आवश्यकता छैन। No, it's not necessary.
आवश्यक छ भनेर जनाउनलाई हामी need को प्रयोग गर्छौं। Need भनेको आवश्यक हुनु र यो उत्तरमा भएको शब्द required, यसको पनि अर्थ हो आवश्यक हुनु र necessary भनेको चाहिँ आवश्यकता। के मैले मेरो आईडी कार्ड ल्याउनु आवश्यक छ त? Need I bring my ID?
आवश्यक छ। Yes, it's required.
पर्दैन, यसको आवश्यकता छैन। No, it's not necessary.
के मैले यहाँ पर्खनु आवश्यक छ? Need I wait here?
हुन्छ, पर्खनुहोस् न। Yes, please wait.
पर्दैन, तपाई गए हुन्छ। No, You can go.
अब फेरि एकपल्ट सुनेर तपाईको बोल्ने पालो। के मैले यहाँ पर्खनु आवश्यक छ? Need I wait here?
अँ हुन्छ, पर्खनुहोस् न। Yes, please wait.
पर्दैन, तपाई गए हुन्छ। No, you can go.
के तपाई चिया पिउन चाहनुहुन्छ अथवा के तपाई चिया पिउने हो? Would you like some tea?
अँ हुन्छ। Yes, please.
नाइ, तर सोधेकोमा धन्यवाद। No, thanks.
कसैलाई यसो गर्ने हो, यसो गर्न चाहनुहुन्छ भनेर सोद्धा would you बाट वाक्य सुरु गर्ने। चिया पिउने हो, चिया पिउन चाहनुहुन्छ। Would you like tea अथवा would you like some tea अथवा would you like to have tea यसरी सोधिन्छ। के तपाई चिया पिउन चाहनुहुन्छ अथवा के तपाई चिया पिउने हो? Would you like some tea?
अँ हुन्छ। Yes, please.
नाइ, तर सोधेकोमा धन्यवाद। No, thanks.
यसो गाह्रो नमानी झ्याल खोलिदिनुहुन्थ्यो कि? Would you mind opening the window?
किन गाह्रो मान्नु र? Not at all.
माफ पाउला, यो त अड्केको छ। Sorry, it's stuck.
यो अनुरोध चाहिँ अझ विनम्र मानिन्छ। Would you mind प्रयोग गरेको अनुरोध। नेपालीमा गाह्रो नमानी यसो गरिदिनुहुन्थ्यो कि भने जस्तो हो यो। यसो गाह्रो नमानी झ्याल खोलिदिनुहुन्थ्यो कि? Would you mind opening the window?
किन गाह्रो मान्नु र? Not at all.
माफ पाउला, यो त अड्केको छ। Sorry, it's stuck.
यसो दया गरेर अलिकति पैसा सापट दिनुहुन्थ्यो कि? Would you be kind enough to lend me some money? Would you be kind enough to lend me some money? Would you be kind enough to lend me some money?
अवश्य, यी लिनुस्। Of course, here you go.
माफ गर्नुहोला, मसँग अलिकति पनि छैन। Sorry, I don't have any.
यो पनि अति नै विनम्र अनुरोध हो। एकपल्ट फेरि सुन्नुस् अनि तपाईले पनि भन्नुस्। यसो दया गरेर अलिकति पैसा सापट दिनुहुन्थ्यो कि? Would you be kind enough to lend me some money? Would you be kind enough to lend me some money? Would you be kind enough to lend me some money?
अवश्य, यी लिनुस्। Of course, here you go.
माफ गर्नुहोला, मसँग अलिकति पनि छैन। Sorry, I don't have any.
के म टिभी बन्द गरौँ? Shall I turn off the TV?
अँ हुन्छ। Yes, please.
नाइ, म हेर्दैछु। No, I'm watching it.
फेरि एकपल्ट सुनेर तपाईले पनि बोलेर सुनाउनुहोस् है। के म टिभी बन्द गरौँ? Shall I turn off the TV?
अँ हुन्छ। Yes, please.
नाइ, म हेर्दैछु। No, I'm watching it.
के म चिया बनाऊ? Shall I make some tea?
अँ, त्यसो गरे त राम्रो हुन्थ्यो। Yes, that would be nice.
नाइ, पर्दैन, धन्यवाद। No, thanks.
यी तीनै वाक्यलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस्। के म चिया बनाऊ? Shall I make some tea?
अँ, त्यसो गरे त राम्रो हुन्थ्यो। Yes, that would be nice.
नाइ, पर्दैन, धन्यवाद। No, thanks.
के म फोटो खिच्न सक्छु अथवा के म फोटो खिच्न पाउँछु? May I take a photo?
पक्कै पनि। Sure.
माफ गर्नुहोस्, फोटो खिच्न पाइँदैन। Sorry, no photos allowed.
मैले अघि नै भनेको थिएँ नि, ठूला बडासँग अनुमति माग्दा मे I भनेर वाक्य सुरु गर्ने। के म फोटो खिच्न सक्छु अथवा के म फोटो खिच्न पाउँछु? May I take a photo?
पक्कै पनि। Sure.
माफ गर्नुहोस्, फोटो खिच्न पाइँदैन। Sorry, no photos allowed.
के म आज चाँडै जान सक्छु अथवा के म आज चाँडै जान मिल्छ? May I leave early today? May I leave early today? May I leave early today?
अँ, ठिक छ। Yes, that's fine.
अह, आज हाम्रो बैठक छ। No, we have a meeting today.
फेरि एकपल्ट सुनेर तपाईले पनि बोलेर सुनाउनुहोस् है। के म आज चाँडै जान सक्छु अथवा के म आज चाँडै जान मिल्छ? May I leave early today? May I leave early today? May I leave early today?
अँ, ठिक छ। Yes, that's fine.
अह, आज हाम्रो बैठक छ। No, we have a meeting today.
के मैले उनलाई भित्र बोलाउनु पर्छ? Should I call her in?
अँ, उनी पर्खिरहेकी छिन्। Yes, she is waiting.
नाइ, उनी बाहिरै पर्खिउन्। No, let her wait outside.
मैले गर्नुपर्छ? Should I? के मैले उनलाई भित्र बोलाउनु पर्छ? Should I call her in?
अँ, उनी पर्खिरहेकी छिन्। Yes, she is waiting.
नाइ, उनी बाहिरै पर्खिउन्। No, let her wait outside.
के मैले औपचारिक लुगा लगाउनु पर्छ त? Should I wear formal clothes?
अँ, किनकि यो एउटा विशेष कार्यक्रम हो। Yes, because it's a special program.
पर्दैन, क्याजुअल भए हुन्छ अथवा सधैँ लगाउने लुगा लगाए हुन्छ। No, casual is just fine.
Coat pant, दौरा सुरुवाल यस्ता पहिरनलाई औपचारिक लुगा अथवा फर्मल क्लोथ्स भनिन्छ। के मैले औपचारिक लुगा लगाउनु पर्छ त? Should I wear formal clothes?
अँ, किनकि यो एउटा विशेष कार्यक्रम हो। Yes, because it's a special program.
पर्दैन, क्याजुअल भए हुन्छ अथवा सधैँ लगाउने लुगा लगाए हुन्छ। No, casual is just fine.
के म अलिकति चिनी पाउन सक्छु? Could I have some sugar?
पक्कै पनि, यो लिनुस्। Sure, here you go.
माफ गर्नुहोस्, हामीसँग चिनी सकिएको छ। Sorry, we have run out of sugar.
यो दोस्रो उत्तरलाई हेर्नुहोस् त। We have run out of sugar. Run out of भनेको सिद्धिनु अथवा सकिनु। मेरो पेट्रोल सिद्धियो भन्नुपर्दा I have run out of petrol. के म अलिकति चिनी पाउन सक्छु? Could I have some sugar?
पक्कै पनि, यो लिनुस्। Sure, here you go.
माफ गर्नुहोस्, हामीसँग चिनी सकिएको छ। Sorry, we have run out of sugar.
के म यो लाएर हेर्न सक्छु? Could I try this on?
हुन्छ, लुगा फेर्ने कोठा त्यहाँ छ। Yes, The fitting room is over there.
माफ गर्नुहोस्, लाएर हेर्न पाइँदैन। Sorry, no trying on.
पसलमा जाँदा लुगा लगाएर हेर्नु अथवा लुगा लगाएर ट्राई गर्नुलाई भनिन्छ ट्राई अन। के म यो लाएर हेर्न सक्छु? Could I try this on?
हुन्छ, लुगा फेर्ने कोठा त्यहाँ छ। Yes, the fitting room is over there.
माफ गर्नुहोस्, लाएर हेर्न पाइँदैन। Sorry, no trying on.
के म चाँडै आउनु आवश्यक छ? Need I come early?
बिहान 8 बजेसम्ममा। Yes, by 8 a.m.
पर्दैन, सधैँको समयमा आउनुहोस्। No, come at usual time.
बिहानको समयलाई AM भनिन्छ र बेलुकीकोलाई PM। यहाँ छ 8 बजे, बिहानको 8 बजे, त्यसैले 8 AM। के म चाँडै आउनु आवश्यक छ? Need I come early?
बिहान 8 बजेसम्ममा। Yes, by 8 a.m.
पर्दैन, सधैँको समयमा आउनुहोस्। No, come at usual time.
के मैले केही ल्याउन आवश्यक छ? Need I bring anything?
अलिकति खानेकुरा ल्याउनुहोस्। Yes, bring some eatables.
अह, केही पर्दैन। No, nothing.
खानेकुरा भन्नुपर्दा eatables। के मैले केही ल्याउन आवश्यक छ? Need I bring anything?
अलिकति खानेकुरा ल्याउनुहोस्। Yes, bring some eatables.
अह, केही पर्दैन। No, nothing.
यसो हिँड्न गए कसो होला? How about going for a walk?
यो कुरा सही लाग्यो। That sounds great.
नाइ, म धेरै थकित छु। No, I'm too tired.
यसो गरे कसो होला भनेर इंग्लिशमा भन्नुपर्दा how about भन्ने। जस्तै हिँड्न गए कसो होला? How about going for a walk? अब यी तीनै वाक्यलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईले पनि बोल्नुहोस्। यसो हिँड्न गए कसो होला? How about going for a walk?
यो कुरा सही लाग्यो। That sounds great.
नाइ, म धेरै थकित छु। No, I'm too tired.